सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। लामो राजनीतिक रस्साकसीको अन्त्य गर्दै संघीय संसदको प्रतिनिधि सभाले पायो सभामुख। सत्तारूढ नेकपाका सांसद अग्निप्रसाद सापकोटा सभामुखमा निर्विरोध निर्वाचित। प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम सापकोटा हुनुभएको हो निर्विरोध निर्वाचित। बैठकमा नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेङवानले सापकोटालाई सभामुख पदमा निर्वाचित गरियोस् भनी गर्नुभएको थियो प्रस्ताव। प्रस्तावलाई नेकपाकै प्रमुख सचेतक देव गुरुङ, सांसद तथा पूर्व सभामुख ओनसरी घरती र राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मणलाल कर्णको समर्थन। तत्कालीन सभामुख कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि प्रतिनिधि सभाको सभामुख पद थियो रिक्त। संविधान प्रदत्त कानुनी दायरामा बसेर देश र जनताको पक्षमा काम गर्ने नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटाको प्रतिबद्धता। हिजोसम्म आफू नेकपाको सदस्य भए पनि सभामुखमा चयन भएपछि आफू सिंगो संसद र सदनको भएकाले संविधान अनुरूप सबैलाई समान व्यवहार गर्ने भनाई। संसदमा विचाराधीन सबै विषयहरूलाई सहमति सहकार्यबाट किनारा लगाउने प्रतिबद्धता। लामो समयदेखि अवरुद्ध संसदले सभामुख पाएसँगै कारबाही प्रक्रियाले निकास पाउनेमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको विश्वास। उपसभामुख पदका लागि कमण्डलु लिएर प्रस्तुत नहुने प्रतिपक्षी दल नेपाली कंग्रेसको भनाई। सभामुख पदका लागि कंग्रेसले उम्मेदवारी नदिने निर्णय गरेको जानकारी गराउँदै सांसद डाक्टर मिनेन्द्र रिजालले सभामुख उपसभामुख चयन सम्बन्धमा संविधानमा गरिएको व्यवस्थालाई उल्लङ्घन नगर्न सत्ता पक्षको गराउनुभयो ध्यानाकर्षण। कंग्रेसले उपसभामुख पदका लागि बार्गेनिङ गरेर सभामुख पदमा जिम्मेवारी दिएन भन्ने टिप्पणी भएकाले संविधानको मर्म पालना गर्ने नगर्ने सत्ता पक्षको विषय भएको रिजालको तर्क। व्यक्ति विशेष भन्दा पनि सभामुख पदमा बस्नेले सरकार संसदप्रति निरन्तर उत्तरदायी हुनुपर्छ भन्ने संसदीय परम्परालाई बोक्न सक्नुपर्नेमा जोड। प्रदेश 2 मा सरकार परिवर्तनको हल्ला मात्रै भएको राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोको भनाई। अहिले सरकार परिवर्तनको कुनै योजना नरहेको नेता महतोद्वारा जानकारी। समाजवादी पार्टीसँगको एकता जीवितै रहेको बताउँदै छलफल जारी रहेको महतोको भनाई। राष्ट्रिय सभा निर्वाचनमा नेकपासँग भएको एकता समेत जीवन्त बनाउँदै लैजाने महतोको दावी। वर्तमान सरकारले लोकतन्त्रको आधारभूत सिद्धान्तलाई समाप्त गर्ने दुष्प्रयास गरेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको आरोप। प्रमुख प्रतिपक्षमा रहेको कंग्रेस कमजोर हुँदा लोकतन्त्र समेत कमजोर बन्न पुगेको कोइरालाको जिकिर। दुई तिहाईको सरकारले लोकतन्त्रको आधारभूत सिद्धान्तलाई समाप्त गर्ने दुष्प्रयास गरे नेपाली जनतालाई सह्य नहुने नेता कोइरालाको टिप्पणी। राष्ट्रियतालाई मजबुत गर्ने र लोकतन्त्रलाई सुदृढ गर्ने जिम्मेवारी कंग्रेसको काँधमा आएको भनाई। बीपीको समाजवादलाई कंग्रेसले बिर्सेको नभई समाजवादलाई समयानुकूल परिमार्जन गर्न खोजेको कोइरालाको भनाई। मानव अधिकार आयोगका अधिकारहरू सरकारले संकुचित गर्न नहुने सांसदहरूको भनाई। मानव अधिकार कुनै सरकारी निकाय नभएकोले यसको अधिकार र स्वतन्त्रता हनन हुने काम कसैले गर्न नहुने नेपाली कंग्रेसका सांसदहरूको तर्क। स्थानीय तहहरूमा पर्याप्त मात्रामा बजेट भए पनि स्वास्थ्य क्षेत्रमा योगदान नगरेको सांसदहरूको गुनासो। 71औं गणतन्त्र दिवसका अवसरमा भारतीय दूतावासद्वारा नेपाललाई 30वटा एम्बुलेन्स हस्तान्तरण। नेपालका विभिन्न अस्पताल तथा गैर नाफामूलक संस्थालाई 30वटा एम्बुलेन्स गरेको हो सहयोग। नेपाल स्थित भारतीय दूतावासमा भएको कार्यक्रममा वीर नारी एकल महिला तथा मृतक सैनिकका परिवार पनि सम्मानित। एक वीर नारी, 8 एकल महिला र मृतक सैनिकका 5 जना नातेदारलाई 5 करोड 97 लाख नेपाली रुपैयाँ र कम्बल वितरण गरिएको दूतावासद्वारा जानकारी। मागेर जीवनयापन गर्दै आएका सप्तरीको बोधे वर्षाई नगरपालिका 4 सिलहटका एक दृष्टिविहीन दलित परिवारको दैनिकी कष्टकर। न्यानो कपडा अभावका कारण चिसोले हिँडडुल गर्न नसक्दा एक छाक खाएरै दैनिकी काट्नुपर्ने बाध्यता। जन्मजात दृष्टिविहीन रहेकी सप्तरीकी बोधे वर्षाई नगरपालिका वडा नम्बर 4 सिलहटकी भोल्बी देवी मोचीको आर्थिक अवस्था निकै कमजोर। आफूहरू व्यवसायी भए पनि राज्य र समाजले बिचौलियाको संज्ञा दिएको स्वदेशी तथा विदेशी उत्पादन वितरकहरूको गुनासो। राज्यलाई सबैभन्दा दोस्रो बढी कर तिर्ने वितरक नै रहेकाले आफूलाई सम्मानित ढङ्गले व्यवहार गर्ने आग्रह। वितरकलाई बिचौलिया काला बजारीको संज्ञा दिँदै राज्यले दुःख दिने गरेको नेपाल वितरक महासंघका अध्यक्ष सुरेश अधिकारीको भनाई।
लागु औषध कारोबारीको ट्रान्जिट पोइन्ट बन्दै गएको नेपालमा पछिल्लो समय फरक फरक शैलीमा लागु औषध ओसार पसार भइरहेको खुलासा। जिल्ला प्रहरी कार्यालय मकवानपुरद्वारा गाँजा ओसार्न प्रयोग गरिएको सरकारी एम्बुलेन्स सहित 3 जना पक्राउ। डुमरिया स्वास्थ्य चौकीको बा 2 झ 1749 नम्बरको एम्बुलेन्स जाँच गर्दा 30 किलो 600 ग्राम लागु औषध गाँजा बरामद भएको प्रहरीद्वारा जानकारी। रामेछाप र सोलुखुम्बुको सिमाना भएर बग्ने लिखु खोलामा निर्माणाधीन 3वटा जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा। दुगल ग्रुपको लगानीमा निर्माण भएको परियोजनाबाट 157 मेगावाट विद्युत उत्पादन हुने। करिब 21 अर्ब लगानीमा निर्माण भइरहेको 3वटै परियोजनाको निर्माण कार्य अबको एक वर्षमा सकिँदै। परियोजनाको ऊर्जा मन्त्री वर्षमान पुनद्वारा स्थलगत अवलोकन। आयोजनाले स्थानीय जनताको आर्थिक स्थितिमा सुधार ल्याउन सहयोग पुर्याउने भएकाले अवरोध नगरी काम गर्न दिनुपर्नेमा मन्त्री पुनको जोड। कुष्ठरोग विरुद्ध हाम्रो अभियान, भेदभावको अन्त्य, मानव अधिकारको सम्मान भन्ने नाराका साथ 67औं विश्व कुष्ठरोग दिवस नेपालमा पनि मनाइयो। नेपालमा कुष्ठरोग निवारणको अवस्थामा रहे पनि नयाँ बिरामीहरू देखा पर्दै जाँदा चुनौती पनि थपिँदै। आर्थिक वर्ष 2075-76मा 3282 जना नयाँ कुष्ठरोगका बिरामी फेला परेको तथ्याङ्क। अपाङ्ग तथा कुष्ठरोग नियन्त्रण केन्द्रका अनुसार अहिले उपचारमा 2921 जना संलग्न। माघ 17 गतेदेखि 20 गतेसम्म ललितपुरको पाटन सङ्ग्रहालयमा चौथो प्राङ्गारिक कृषि मेला 2076 आयोजना हुने। अर्गानिक एसोसिएसन नेपाल र Kanchenjunga tea estate and research सेन्टरको संयुक्त आयोजनामा मेला आयोजना गरिने। अर्गानिक उत्पादनलाई निर्यातमुखी बनाउन र अन्तर्राष्ट्रिय व्यवसायीहरूलाई समेत आकर्षित गर्न मेलाले सहयोग पुर्याउने आयोजकको विश्वास। मेलामा कृषि उपजहरू तथा कृषि तथा वाणिज्य व्यापार सम्बन्धी विषयहरूमा जानकारी लिन सकिने आयोजकको भनाई। मेलामा 50 भन्दा बढी स्टलहरू रहने र 1 करोड रुपियाँ बराबरको कारोबार हुने लक्ष्य। नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घ बागमती प्रदेशको अधिवेशन काठमाडौँमा सम्पन्न। बाँकी 6 प्रदेशमा कार्यक्षेत्र विस्तार गरेपछि सङ्घले बागमती प्रदेशमा आफ्नो सञ्जाल गरेको हो विस्तार। Balaju school of engineering and technology कलेजले प्राविधिक शिक्षाको तालिम दिने। कलेजले माघ 14 र 15 गते प्राविधिक एसएलसी र डिप्लोमा इन्जिनियरिङका प्रशिक्षार्थीलाई लक्षित गरेर तालिम दिने। प्राविधिक शिक्षाले हरेक वर्गका विद्यार्थीहरूलाई छोटो समयमा शिक्षा प्राप्त गर्नुका साथै तालिमले अन्तर्राष्ट्रिय स्तरमा चिन्न चिनाउने विश्वास। चरीचरणको अभावका साथै युवाहरूले व्यावसायिक रूपमा भैँसी पालन गर्न नसकेपछि डडेलधुरामा पाइने गड्डी जातको भैँसी लोप हुने अवस्थामा। डडेलधुरामा मात्रै पाइने 500 भन्दा कम सङ्ख्यामा पोथी जाति रहेको गड्डी भैँसीलाई राखिएको छ लोपोन्मुख जनावरको श्रेणीमा। गड्डी भैँसीको संरक्षणका लागि जनचेतना जगाउने, गोठ सुधार भकारो कार्यक्रम गर्ने, खोवा प्रशोधन केन्द्र स्थापना, गड्डी भैँसी पालकका लागि अनुदान दिने भइरहेको छ काम। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 7 पेडारीमा निर्माण भइरहेको कोल्ड स्टोरको निर्माण कार्य सुस्त। विभिन्न कारण देखाउँदै कृषि मन्त्रालयले अनुदान रकम रोकेपछि निर्माणको कामले गति लिन सकेन। 5000 टन क्षमताको कोल्ड स्टोर निर्माणका लागि 2 वर्ष तोकिए पनि समयमा काम सम्पन्न हुनेमा आशंका। प्लास्टिकका सामग्री बजारमा आउन थालेपछि गाउँमा बनाइने परालका गुन्द्री लोप हुँदै। पछिल्लो समय बजारदेखि गाउँसम्म प्लास्टिक जन्य सामग्रीबाट निर्मित गुन्द्री, कार्पेट, म्याट जस्ता सामग्री पाउन थालेपछि यसप्रतिको महत्त्व पनि घट्दै। नयाँ पुस्ता पढाइसँगै आधुनिक प्रविधिमा लिप्त हुँदै गर्दा परम्परागत शैली बिर्सदै गएको बुढापाकाको तर्क। व्यापार घाटा कम हुँदा राजस्व घटेको तर सरकार व्यवसायीलाई डन्डा लगाएर राजस्व असुल्ने पक्षमा नरहेको डाक्टर युवराज खतिवड़ाको भनाई। आन्तरिक उत्पादन र आन्तरिक आयमा आधारित राजस्व प्रणालीमा सरकारले आफ्ना गतिविधि अगाडि बढाएको भनाई। सरकार भन्सार राजस्वमा केन्द्रित नभएकोले अतिरिक्त त्रासमा नबस्न निजी क्षेत्रलाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको आग्रह। भन्सार राजस्वमै केन्द्रित भएर अर्थतन्त्र लामो समयसम्म चल्न नसक्ने हुनाले आन्तरिक आयमा आधारित राजस्व प्रणालीमा उन्मुख हुने अर्थमन्त्री खतिवड़ाको तर्क। साताको पहिलो दिन आज सुनको मूल्य बढ्यो। शुक्रबार तोलामा 75,000 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज 300ले बढेर तोलाको 75,500 रुपैयाँमा किनबेच। साताको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा 20.79 अङ्कको गिरावट। नेप्से घटेर 1276.68 अङ्कमा झर्दा बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.10 अङ्कले ओह्रालो।
महानगरीय अपराध महाशाखाद्वारा उपत्यकाको विभिन्न स्थानबाट डाका घटनामा संलग्न रहेको अभियोगमा 6 जना पक्राउ। पक्राउ पर्नेमा दाङका वेदबहादुर भन्ने भीमबहादुर घरती मगर, नुवाकोटका नकुर तामाङ, रसुवाका दावा छिरिङ तामाङ, तेन्जिङ बहादुर तामाङ, रामेछापका कुमार बहादुर बुढाथोकी र काठमाडौँका सञ्जित वाइबा। अवैध रूपमा लुकाई छिपाई लैजान लागेको अमेरिकी डलर 8,417 सहित ललितपुर घर भई अमेरिका बस्ने विकास जोशी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। पोखरा महानगरपालिकाका जितु शाहीलाई 22 बोर राइफलमा प्रयोग हुने 29 राउन्ड गोलीसहित पक्राउ। लाहानमा 5 किलो 700 ग्राम चाँदीका विभिन्न गरगहना सहित मोरङका सुमन विक र झापाका दलबहादुर विक पक्राउ। मकवानपुरबाट 10 किलो गाँजासहित कान्छारा मोक्तान र ज्ञानबहादुर प्रज्ञा पक्राउ। काठमाडौँ बानेश्वर डेरा गरी बस्ने पोखराका फुलबहादुर गुरुङको कोठामा जुवातास खेलिरहेको अवस्थामा नगद 78,850 रुपियाँसहित 8 जना पक्राउ। सिराहामा युनिक फोटोकपी पसलमा जुवातास खेलिरहेको अवस्थामा 11 जना नगद 96,290 नेपाली रुपैयाँ र 4,080 भारतीय रुपैयाँ सहित पक्राउ। ललितपुर डेरा गरी बस्ने सुनसरीका तारा कुमारी कार्कीको घरमा जुवातास खेलिरहेको अवस्थामा 8 जना नगद 1,43,825 रुपैयाँ सहित पक्राउ। विमान निर्माता कम्पनी बोइङले दुईवटा इन्जिन भएको विश्वको सबैभन्दा ठूलो जेट 777X को पहिलो परीक्षण उडान सफलतापूर्वक गर्यो सम्पन्न। अमेरिकी कम्पनीले निर्माण गरेका दुईवटा विमान दुर्घटनामा परेपछि 737 म्याक्स मोडलका सबै विमानको उडानमा गत वर्ष संसारभरि लगाइएको थियो रोक। विमान दुर्घटनामा भएको थियो 346को मृत्यु। बोइङले आफ्नो छवि सुधार्ने प्रयासस्वरूप नयाँ विमानको परीक्षण गरेको उल्लेख। अमेरिकाको सियाटल नजिकै एउटा विमानस्थलबाट उडेको 777X विमानले 4 घण्टापछि गरेको थियो अवतरण। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा भोलिबाट नवौं चरणका खेलहरू सुरु हुने। विभागीय क्लब नेपाल पुलिस र एपीएफ बीचको खेलसँगै नवौं चरणका खेल हुनेछन् सुरु। पुलिस र एपीएफ बीचको खेल मध्याह्न 12 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने। जारी लिगमा 8 मध्ये 3 खेलमा जित, 2मा बराबरी र 3 खेलमा हार बेहोरेको पुलिस 11 अङ्कसहित 8औं स्थानमा छ। एपीएफ लिगको पुछारबाट दोस्रो स्थानमा। 8औं चरणसम्ममा विभागीय टोली त्रिभुवन आर्मी 17 अङ्क जोड्दै 6 शीर्ष स्थानमा। नेपाली राष्ट्रिय फुटबल खेलाडी सावित्रा भण्डारीको निर्णायक गोलको मद्दतमा केरला एफसीको भारतमा जारी इन्डियन वुमन्स I लिगमा विजयी सुरुवात। भारतको बेङ्गलोर स्थित फुटबल ग्राउन्डमा आज भएको खेलमा सावित्राको एकमात्र गोलका कारण गोकुलम केरला एफसीले आई लिगमा जितबाट गरेको हो यात्रा सुरु। गत सिजन सेथुले लिग जित्दा सावित्राले एक्लैले 3 ह्याट्रिक सहित गरेकी थिइन् 15 गोल। न्युजिल्यान्डसँगको 5 T20 series अन्तर्गत दोस्रो खेलमा भारत 7 विकेटले विजयी। न्युजिल्यान्डको अकल्यान्डमा भएको खेलमा भारतले न्युजिल्यान्डमाथि निकालेको हो लगातार दोस्रो जित। जितका लागि 133 रनको लक्ष्य पछ्याएको भारतले 17.3 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पुरा। भारतको जितमा ओपनर केएल राहुलले 50 बलमा 3 चौका र 2 छक्का सहित 57 रनमा अभिजित रहँदै गरे जित पक्का। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।